यो चाहिँ पानी डुबाएको छु, म यसमा पानी हालेको छु। यसमा अझै हेलो सम्पूर्णमा नमस्कार। आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित भएको छु। आज चाहिँ हामी एउटा भिडियो बनाउँदैछौँ। यो चाहिँ पानीपुरी हो, जुन हामीले चाहिँ नेपालबाट मगाएको। अनि आज हामी चाहिँ यो बनाएर खाँदैछौँ र हजुरहरूलाई पनि देखाउँदैछौँ हैन। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यसको लागि चाहिँ हामीलाई थोरै प्याज अनि आलु अनि खोर्सानी, नुन यस्तै यस्तै चाहिन्छ हैन। अब हामी यसलाई बनाएर हजुरहरूलाई पनि देखाउँदैछौँ हैन। कृपया अन्तिमसम्म हेर्नुहोला है त भिडियो। हामीले चाहिँ आलु उसिनेर एकदम रेडी बनाएको छौँ। आलु सर्लक्क पाकिसक्यो, हेर्नुहोला। हामीले चाहिँ अहिले एकदम यो सबै तयारी गरिसकेका छौँ। प्याज, थोरै धनियाँ अनि आफूलाई कति मन लाग्छ खुर्सानी राख्यौँ, थोरै केराउको दाना हरियो, त्यसपछि हाम्रो आलु यता छ। अनि त्यसपछि हाम्रो यो अमिलो पानीको लागि चाहिँ हामीले दुई दाना लेमन लिएका छौँ र हामी चाहिँ यसलाई अब एकै ठाउँमा मोल्नेछौँ। ओके, हामीले आलु पनि तासेर रेडी गरिसकेका छौँ। अब हामी पानीपुरीलाई पकाउँदैछौँ। हामीले चाहिँ आलुलाई यसरी मसिनो गरी काटिसकेपछि चाहिँ हामी यसमा मिसाउँछौँ। सो यसमा चाहिँ हामीले टमाटर, धनियाँ र आफूलाई चाहिने मात्रा जति नुन राखेका छौँ। अनि यसमा हामी आलु मिसाउँछौँ र यसलाई राम्ररी मोल्छौँ हैन। त्यसपछि हामी चाहिँ यसमा केराउको दाना पनि मिसाउँछौँ। हाम्रो चाहिँ भाँडा अलिक सानो भयो जस्तो हैन, तै पनि ठिकै छ। यो चाहिँ हामी सबै एकै ठाउँमा मिलाउँछौँ। यसमा चाहिँ अब हामी टमाटरको दाना राख्छौँ, केराउको दाना, सरी केराउको दाना राखिसकेपछि हामी चाहिँ यसलाई राम्ररी मिलाउँछौँ। अहिले चाहिँ हाम्रो यो पानीपुरीको गुदी चाहिँ एकदम रेडी भइसक्यो हैन। एकदम टेस्टी भएको छ। एकदम यो हातले मिचेर एकदम सानो सानो बनाएको अनि हल्का बेसार पनि राखेको छु। नुन चाहिँ आफ्नो मात्रा अनुसार राख्नु होला, हामीले त्यसरी राखेका छौँ। अब चाहिँ हामी पानीपुरी तयार गर्छौँ। त्यसको लागि हामीले तेल रेडी गर्दैछौँ। तेल चाहिँ एकदम तातिसकेको छ हैन। अनि हामी चाहिँ यसमा अब यो पानीपुरीको यो जुन अघि हामीले देखाएको थियौँ त्यो हाल्दैछौँ। हेर्नुहोस् है त, आगो अलि सानो बनाएको थियौँ त्यही भएर यस्तो भयो। अब अलि हेर्नुहोस् है, फुल्दैछ है। हामीले पनि फर्स्ट टाइम बनाएको होइन। हेर्नुहोस् है, फुल्दैछ मजाले। हेर्नुहोस्, एउटा फुलिसक्यो, त्यसपछि फुल्दैछ अरू। हामीले चाहिँ नेपालबाट मगाएको है, नेपालबाट मगाएको। यहाँ चाहिँ पाउँछ पाउँदैन थाहा छैन। हामी चाहिँ कोरियाबाट तपाईँहरूलाई देखाउँदैछौँ यसरी। हेर्नुहोस्, हाम्रो यो कति पकाउनुपर्छ के गर्नुपर्छ नि थाहा छैन होइन। मजाले फुल्यो यो चाहिँ है, यो मजाले फुल्यो, यसरी फुल्दो रहेछ। हामीलाई पनि थाहा थिएन, हामी पनि नयाँ हो, ट्राई गर्दै बनाउँदैछौँ होइन। यो चाहिँ हामी तपाईँलाई अन्तिममा देखाउनेछौँ कस्तो हुँदो रहेछ होइन। फर्स्ट टाइम ट्राई गरेर हो। हल्का यो रातो रातो भइसक्यो, सायद भयो पनि होला है। अब चाहिँ हामी यसलाई निकाल्छौँ। यो चाहिँ एकदम फास्ट फर्काइहाल्नु पर्ने रहेछ होइन, यो नत्र चाहिँ हल्का बिग्रिँदो पनि रहेछ कि। अनि यसरी यो पानी परेर।
हामीले फास्ट फर्काएन भनेदेखि हेर्नु त एउटा यहाँ बिग्रिसकेको छ। यसरी फास्ट हामीले फर्काएनौँ, यत्तिकै छोडिदियो भने यत्तिकै बिग्रिन्छ। हल्का यसलाई हल्लाइदियो भनेदेखि भइहाल्दो रहेछ कि एकैछिनमा। ल हेर्नुहोस्, हाम्रो चाहिँ यो पानीपुरी रेडी भइसक्यो है। अनि अब हामी चाहिँ एकपल्ट यसलाई यत्तिकै ट्राई गर्छौँ पानी नबनाइकन। हाम्रो यतापट्टि पानीपुरीको गुदी छ, अब यसको नाम चाहिँ के ठ्याक्कै हामीलाई पनि थाहा भएन होइन। अब हामीले चाहिँ आलु मिसाएको, केरो सेरो मिसाएको छौँ। अनि यो चाहिँ हाम्रो हल्का डढेको जस्तो भयो है। अनि अब हामी यत्तिकै पहिला यसलाई ट्राई गर्छौँ हाम्रो अमिलो पानी चाहिँ नबनाइकन। अनि यत्तिकै राम्रो भयो भनेदेखि किन पानी बनाउनु भन्ने पनि हो। Let's try है त। ल म चाहिँ मैले अघि भर्खर बनाएको, हामीले बनाएको पानीपुरी ट्राई गर्छु है त। यत्तिकै कस्तो रहेछ हामीले बनाएको पानीपुरी। यत्तिकै भयो भनेदेखि, अब यत्तिकै राम्रो भयो भनेदेखि किन पानी बनाउनु होइन, पानी बनाएर समय किन फाल्नु है। ल है त, हेर्नुहोस् है, मैले यसमा हालेको छु यसरी। एकदम मिठो भएछ है, टेस्टी, बिना पानीको है यो चाहिँ। अब हामीसँग पानीपुरीको मसला ससला केही पनि छैन नि त, त्यही भएर हामीले लोकल मसला हालेको छौँ यसमा। यो चाहिँ लोकल हो, लोकल बनाएको नि त पानीपुरी, नेपालबाट मगाएको थियौँ। ठिक छ, यो पनि ठिक छ। अब हामी पानी पनि ट्राई बनाएर ट्राई गर्छौँ नि त, यति पनि एकदम राम्रो छ। यो चाहिँ हाम्रो रेडी भएको पानीपुरीको दाना है, हल्का यो डढेछ यसरी हेर्नुहोस्, यो हल्का डढेछ। त्यसलाई यसलाई एकदम फास्ट चलाइहाल्नु पर्ने रहेछ कि, चलाएन भनेदेखि यत्तिकै नै बिग्रिँदो रहेछ। हाम्रो यो बिग्रेको पनि थियो अघि कता कता यसरी यसरी बिग्रिँदो पनि रहेछ। अनि चाहिँ हामीले यता यो बनाएको छौँ। अब हामी पानीको लागि चाहिँ हामीले यहाँ यसरी कागतीको दाना राखेका छौँ है, हामी पानीमा ट्राई गर्छौँ। त्यसपछि यो चाहिँ हामीले नपकाएको हो, यो चाहिँ अर्कोपल्टको लागि राखेको। अनि हाम्रो यता चाहिँ अब यो केराउको दाना धेर भयो, त्यही भएर यत्तिकै राखेको। हस् त, भिडियो कस्तो लाग्छ भन्नु होला है त, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, बाई बाई है। आजको पानीपुरीको भिडियो यतिमै अन्तिम गर्छु है। यो चाहिँ पानी डुबाएको छु म, यसमा पानी हालेको छु। यसमा अझै बिरे नुन भएको भए एकदम राम्रो हुन्थ्यो होला है। बिरे नुन खोजेको भेटिएन कि यहाँ होइन। एकदम पानीमा पनि एकदम राम्रो हुँदैछ। हामीले चाहिँ पानीमा चाहिँ बुवा र कागती र होइन, कागती र नुन, हल्का नुन राखेर हल्का पानी राखेको एकदम टेस्टी हुँदो रहेछ है। हस् त, bye bye, all of you good day.